नमस्ते सबैजनालाई। मेरो घर म्याग्दी धवलागिरी गाउँपालिका–२ हो। म अहिले हाल पोखरा बस्छु। मेरो दुवै मृगौला फेल भयो। मेरो प्रेसरको कारणले हो। मेरो दुवै आँखामा हानेर नि दुवै मृगौला फेल भयो। म उपचारको कारण, पैसाको कारणले उपचार गर्न सकेको छैन। अलिअलि आए आफन्तहरूले सहयोग गरेर अलिअलि उपचार गर्दैछु। सबैजनाले मेरो लागि सहयोग गरिदिनु होला। मेरो बाबु पनि छ। म 27 वर्षको भएँ। मलाई धेरै बाँच्न मन छ। काठमाडौँ पनि चेकअप गर्न गएँ है। मणिपालमा 5 दिन भर्ना भएर बसेँ। अहिले नेसनल किडनी सेन्टर काठमाडौँमा उपचार गरिरहेको छु। दुई पटक गएँ उपचार गर्न। मेरो गाउँ एकदम दुर्गम ठाउँमा छ। जग्गा जमिन भएर पनि बेच्न नसक्ने, बिक्री नहुने ठाउँमा छ। मलाई अहिले एकदम सहयोगको खाँचो छ। मलाई मेरो परिवारहरूले मिलेसम्म किडनी दिन्छु भनेर सल्लाहहरू गर्दै, सल्लाह सुझाव गर्दै हुनुहुन्छ। सबैजनाले मलाई सहयोग गर्नुहोला। अहिले कारणले है, मैले दुइटै आँखा हानेर पनि दुइटै किडनीमा समस्या देखियो। अहिले आँखाको पनि उपचार गरिरहेको छु, किडनीको पनि उपचार गरिरहेको छु। मलाई हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। महिनामा 40-50 हजार खर्च लाउँछ। हामी मजदुरी काम गरेर जीविका पालना गरेको थियौँ। मेरो सन्तानको लागि पनि मलाई एकदम बाँच्न मन छ। मेरो भर्खरको उमेर छ। मलाई यो संसारमा एकदम ज्योति उज्यालो बनेर एकदम सबैले सहयोग गरिदिनु भयो भने हजुरहरू जस्तै गरेर बाँच्न, बस्न, हिँड्न मन छ। सबैजना देश विदेशमा हुनु दाजुभाइ दिदीबहिनीहरू, म्याग्दी जिल्लाका सबै सम्पूर्ण आदरणीय समाजसेवीहरू सबैजनालाई म अपिल गर्छु मेरो उपचार खर्चको लागि।
सहयोग गर्ने।
सबैजनाले मलाई उपचार सहयोग गरिदिनु होला उपचार खर्चको लागि। कुमारी सङ्घ संस्थामा पनि मैले आज निवेदन दिएको छु। अरू कुनै सङ्घ संस्था हुन्छ भने पनि मलाई सहयोग गरिदिनु होला। मेरो।